मध्ये हामी एउटा किराँत समुदाय पनि एउटा मानवहरूको समूहहरू, ती मानव समुदायले पनि एउटा आस्थाको रूपमा, प्रकृति पूजकको रूपमा आफ्नो चाहिँ मान्यताहरू राख्दै आएको छ र विश्वमा आफ्नो पहिचान स्थापित गरेको छ। त्यस कारणले यो किराँत एउटा प्राचीन समुदाय हुन्, जसको कारणले यो अहिले किराँतको प्रतीकको रूपमा तत्त जातिहरूले आफूलाई किराँत भनेर कसले स्वीकार गर्दछन्, उहाँहरूले त्यो राख्नुहुन्छ। उहाँहरूको भाषा, संस्कार, परम्परा, मान्यताहरू आफ्नै छ र जो चाहिँ मुदुममा विश्वास गर्दछन्। अब हामी भन्छौँ मुदुम के हो त? मुदुम के हो भन्दाखेरि मुदुम भनेको किराँतहरूको धार्मिक ग्रन्थ हो। तर त्यो ग्रन्थ के छ भन्दा कतिपय पछिल्लो समय लिखित रूपमा आएको छ, विभिन्न समुदायमा विभिन्न भाषामा लिखित पनि अहिले विकास भएको छ। तर मूलत यो चाहिँ के हो त भन्दाखेरि ओरल ट्राडिसन, यो चाहिँ मौखिक परम्परामा आधारित छ, श्रुति परम्परामा आधारित छ है, ओरल ट्राडिसनमा यो चाहिँ छ। त्यसकारण यो चाहिँ जीवन मार्गदर्शन गर्ने एउटा ज्ञान हो मुदुम। मुदुमभित्र एउटा विज्ञान छ भन्छ, किनभने प्रकृति छ, त्योभित्र चाहिँ जल, चल, थर सम्पूर्ण चिजहरू, प्रकृतिको चाहिँ उत्पत्तिदेखि लिएर जीव जन्तुहरूदेखि लिएर संसार चाहिँ यो ब्रह्माण्डभित्रको चाहिँ एउटा विशाल एउटा चाहिँ ज्ञानको भण्डार चाहिँ यो मुदुमभित्र छ। तर यो चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी यो चाहिँ आइसोलेट भनेको चाहिँ यो बिर्सिएको चिजहरू हुन् र यो चाहिँ अब धेरैले यो के चिज हो भनेर थाहा पाएको छैनन्, किनभने केही मानिसहरूले मात्रै यो अब मुदुमलाई मार्गदर्शनको रूपमा लिनुभएको छ। यसको महत्त्व के हो त? यसको महत्त्व चाहिँ धार्मिक महत्त्व छ। यसको प्रकृति पूजा मूलत चुला पुज्नेहरूले खास गरी मुदुमलाई आफ्नो आदर्श ज्ञानको रूपमा मान्छन्। चुला भनेको तिनवटा चुला, जो किराँती समुदायले तिनवटा चुला चाहिँ यो चाहिँ रिचुअलको रूपमा चाहिँ मान्यता मानिँदै आएको छ। यो चाहिँ प्रकृतिसँगै संस्कार र संस्कृतिहरूसँग सम्बन्धित छ, जो चाहिँ अनि मातृभाषासँग पनि सम्बन्धित छ र यो चाहिँ परम्परागत रूपमा भन्छ। परम्परागत रूपमा मानिआएकोलाई मात्र होइन, योसँग चाहिँ तपाईँको सांस्कृतिक परम्परा मात्र नभएर योसँग मुदुमसँग चाहिँ थुप्रै ज्ञानहरू त्यहाँ छन् भने यसको सांस्कृतिक रूपमा, सामाजिक रूपमा, दार्शनिक रूपमा र यो चाहिँ एउटा सामाजिक रूपमा एउटा चाहिँ ट्रेडिसनल लको रूपमा, खास गरी परम्परागत कानुनको रूपमा चाहिँ यो मुदुमलाई लिने गरेको छ, जसमा चाहिँ यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, होइन, सानालाई ठुलोलाई आदर गर्ने, ठुलाले सानोलाई आदर गर्ने जस्तो एक किसिमको। कृपया कृपया सुनिदिनुहोस् है।
साइड टक नगरिदिनु होला प्लिज। हामीलाई एकदम ध्यान दिनु इच्छा लागिरहेको।
मुदुम जीवन दर्शन हो, मुदुम कानुन हो, हिजोको परम्परागत कानुन हो। जति बेला लिखित कानुनहरू थिएन नेपालमा, संसारभरि लिखित कानुनहरू थिएन, त्यति बेला यो मुदुम चाहिँ एउटा आदर्श ज्ञानको रूपमा थियो। त्यस कारणले यो मुदुम एउटा चाहिँ दर्शनको रूपमा विकास भएको हामीले पछिल्लो समय अध्ययन गर्दा यो वास्तवमा मुदुम एउटा विज्ञान रहेछ भन्ने कुरा चाहिँ पछिल्लो समय चाहिँ यो हामीले अध्येताहरूले, अनुसन्धानकर्ताहरूले यसलाई चाहिँ निर्क्योल गरेको छ एउटा दर्शनको रूपमा। आज थुप्रै चाहिँ परम्पराहरू विश्वमा थुप्रै खालको चाहिँ सभ्यताहरू, परम्पराहरू चाहिँ विकसित भएको छ, आज अस्तित्वमा छन्। ती अस्तित्वमा रहेका सँगै मुदुम पनि यो अस्तित्वमा अहिले पछिल्लो समय अनुसन्धानकर्ताहरूले यसलाई अस्तित्वमा ल्याउनु भएको छ र त्यसलाई साङ्केतिक रूपमा आज संसारमा हराइरहेको चिजलाई आज मुदुम ट्रेलले के चिज हो त भन्ने चाहिँ एउटा सांस्कृतिक मार्गदर्शन चाहिँ यसले गर्दछ है त। यति नै भने अरू थुप्रै।